आकाश गंगाको अवतरण, हिमाली जलधाराको आकर्षण, जनदैलामा ज्ञानधाराको प्रसारण। कार्यक्रम त्रिवेणी, अन्वेषणका शिखरहरू, खोजका गल्छीहरू र यात्राका पाइलाहरू। कार्यक्रम त्रिवेणी। त्रिवेणी। सुते भनी सम्झिएका सुरु सुरु हिँड्दछन्, मरे भने फ्याँकिएका जुरु जुरु उठ्दछन्। खरानी हुन्छ भरभराउँदो, हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छन्। वेग चल्छ जोशको, हाहाकार मच्छ यहाँ, पाप खुल्न थाल्दछ। आधुनिक कवि गोपाल प्रसाद रिमाल। नमस्कार। प्रकृतिका छाया, प्रतिछाया, प्रच्छाया र मायाका शब्द प्रसार गरिने प्रस्तुति कार्यक्रम त्रिवेणीमा हामी सारा श्रोतालाई हार्दिक स्वागत गर्दछौँ। आजको यस प्रस्तुतिमा हामी छाताको छाया, छेपक, छपनी बारे छाल चलाउनेछौँ, ताल तालका छपक छोप्नेछौँ। छाता घाम छेकेर छाया दिने छादन छाता, राप सोसेर ताप रोकेर शीतल दिने छत्र छाता, वर्षाको प्रहारबाट बचाउने ओडो छाता, शिर जोगाउने छादनी साधन छाता, यात्राको शोभा छाता, देव देवीको अलंकार झल्लरी छाता, बिहेमा बेहुलाले ओढ्ने छाता, आकाशीय असर छेक्ने छत्रम, सूर्यको अनल रूपी आतपबाट आश्रय दिने आतपत्रम, चौतारीमा छाया दिने बरपिपलको छहारी, यज्ञको चोन्दुवा, ठेकाको छातो, गाग्रीको छातोमा बाँधिने छादन, घरलाई घामपानीबाट सुरक्षित राख्ने छानो, कोसेली पाहुर लैजाँदा पठाउँदा थुन्से सोलीमाथि ढाक्ने वस्त्रको छपनी, पूजा थाली छोप्न प्रयोग गरिने रुमाली छापो, शिर गोल खौरेका तापसीले ताप र चोट छोप्न रोक्न लगाउने छापो, फेतामा समेत छाताका छाउनी छपनी र छेपकहरू छन्। पृथ्वीको आकाश छाता हो, वनस्पतिको फूल छाता हो, बालीको फल छाता हो, शरीरको शिर छाता हो, नेपालको हिमालय छाता हो, राज्यको राष्ट्रियता छाता हो। छाता आफैमा विस्तारित वस्तु भएकाले यसको अर्थ र प्रयोग व्यापक छ। बादलले घाम छेकेर धरामा शीतलता दिने हुँदा पृथ्वीवासीलाई बादली आकाश प्राकृत छाता लाग्दछ। रातमा आकाशको अलंकार जुन तारा, तारामण्डल, आकाश गंगाको विस्तार विश्ववासीलाई छाता ओढाउँछन्। यो सितारा जडित, यो जुन ताराको पत्थर जडित छानोले संसारलाई झलझलाकार छाता ओढाएको छ। यति राम्रो छानो भएको घर त इन्द्रको पनि नहोला, रावणादि राक्षसको महल पनि यति झलमल नहोला। जगतलाई जगत जननी प्रकृतिले यति सुन्दर छानो भएको सदनमा राखेकी छन्, यति राम्रो छाता ओढाएकी छन्। पृथ्वी लगायत ग्रहादि पिण्डहरू आकाशीय छादनको छानो मुनि रहेका छन्। बृहत छाता ओढाएर प्रकृतिले यिनको सुरक्षा, संरक्षण र स्याहार गरेकी छन्। छाता उनैको then हो, उनैको प्रदान हो। छाता भन्ने बित्तिकै हामी एउटा टुप्पातिर प्रश्नवाचक चिन्ह जस्तो कुङ्लिङ्ग परेको घुमाउने बाँस, बेत वा धातुको डन्डामा 12-16 वटा तारको करङ हालेर त्यसमाथि रेशमी कालो वस्त्र टाँगेर मोहरेर बनाइएको ओढनी बुझ्दछौँ। घाम चर्कँदा ओढेर हिँड्न हुने, पानी दर्कँदा ओडो बनाएर यात्रामा निस्कन मिल्ने यो छाता मानिसको महत्त्वपूर्ण आविष्कार हो। आज भोलिको पढाइले केही चिज देखियो कि यो कसले बनायो, यसका आविष्कारक को हुन् भन्ने पश्चिमा प्रश्न गर्न सिकाएको छ। तर हर चीजको विकास प्रकृतिबाट हुन्छ र बिस्तारै त्यो बदलिँदै आजको अवस्थामा आएको हुन्छ भन्ने शाश्वत सत्य सिकाइएको छैन। जेम्स वाटले बाष्प इन्जिन बनाए, न्युटनले गुरुत्व बल पत्ता लगाए भन्ने पढाइले गर्दा मानिस आज प्रकृतिभन्दा पर पुगेको छ। पौरसेय पाठ पढिरहेछ। बाष्पको शक्ति प्रकृतिमा छ। भाँडो बनाई भात पकाउन थालेपछि त्यो सबैले जानेका हुन्। हर गृहिणीले यो ज्ञान पाएकै छन्। हर भान्से जेम्स वाट हुन्। त्यसको एक प्रयोग मात्र जेम्स वाटले गरेका हुन्। त्यस्तै न्युटनले प्रकृतिको बल व्यवस्थाबारे बताएका मात्र हुन्। यो बल कसैले जन्माएको होइन, बनाएको होइन, यो प्रकृतिवत छ। आज जे छ त्यो प्रकृतिले यस्तै रूपमा जन्माएको हो। जुगले त्यसको ज्यान बदलिँदैन। प्रकृतिले बदन बदलेर बानरलाई नर बनाउँदैन। बरु यो नरको व्यवहार बिग्रियो, भौतिक भोगमा मात्र लुत्तियो भने मान्छे अन्तमा गएर बाँदर हुनेछ। बाँदरबाट मान्छे बनेको होइन, मान्छे बिग्रियो भने अन्तमा गएर बाँदर बन्ने हो। अबको मानिस बाँदर हुँदैछ। डार्विनको सिद्धान्त उल्टिँदैछ।
हर विकासको अङ्कुरण प्रकृतिबाट भए झैँ छाताको उत्पत्ति र विकास प्रकृतिबाटै भएको हो। जगतमा वर्षा लागेपछि छाते च्याउ पलाउँछ, त्यही छाते च्याउको छानामुनि बसेर भ्यागुताले गीत गाउँछ, पोथी बोलाउँछ, ट्यार्र ट्यार्र वनमा बहारले भुइँभरि छाया पारेर छाता ओढाउँछ, शीतल बनाउँछ। पोखरी छेउमा बस्ने बालाहरूले कमलको पातलाई छाता बनाएर ओढ्न थाल्छन्। कर्कलाको पात ओढेर किसानहरू खेतबारीमा बाली गोड्न थाल्छन्। घाम पानीबाट शिरलाई सुरक्षित राख्छन्। दर्केर हुरी बतासका साथ पानी पर्न थालेपछि बडो वृक्षमुनि गएर बदन जोगाउने गरिन्छ। रुखका हाँगा बिँगा र पातले तिनलाई छाता ओढाउँछन्। यात्रामा निस्कँदा जेठ असारको ग्रीष्म गर्मी पैदा गर्ने सूर्यले प्रचण्ड ताप पठाएकाले त्यसबाट बच्न पनि मानिस रुखमुनि गएर बस्न थाल्यो, छहारी खोज्यो। पैदल हिँड्ने यात्रीलाई आतपको यो आपतबाट बचाउन भन्ज्याङ परेको ठाउँमा बाटाको बीचमा बर पिपल रोपेर चौतारी बनाई छाया छाताको विधि अपनाई उपकार गरियो। शीतल दिने चौतारी चिनियो। डाँडाको हावासँगै छायाको माया रचना गरियो। यो बर पिपलको चौतारीमा के चमत्कार छ, आश्चर्य लाग्दछ। मरुन्जेल कुर्कुच्चै भारी बोकेको भरिया होस् वा क्लान्त पथिक प्राणै जाला झैँ भएर आएको यात्री त्यो चौतारीको शीतल छायामा हावाको स्पर्श र ढुङ्गा माथिको बसाइपछि पुनः जीवन पाए झैँ फेरि कोस पर भारी बोकेर जान तयार हुन्छ, तागत पाउँछ। थकित पथिक अब ऊर्जाशील भएर जान्छ। यो ऊर्जा अवश्य यही बर पिपलको छायाबाट आएको माया हो, शीतलताको काख हो, यो प्रकृति आमाको कोख हो। एक ठाउँमा बसेर छाया पाउने प्राकृतिक छाता त भयो, तर हिँड्दा हिँड्दै ओढ्ने छपनीको रहर भो। मानिसले शिरमा स्याउला ओढेर हिँड्न थाल्यो। हामी केराको पात, पिँडालु, कर्कलाका पात वा गाभाको पात ओढेर स्कुल जान्थ्यौँ। कोही कमलका छाते पात ओढेर जान्थे होला। कतिपय तीर्थालुहरू तलाउमा स्नान गरी त्यही उम्रेको पद्मपत्र ओढेर घर फर्कँदै गरेको पनि देखिन्छ। यो प्राकृत आयोजनलाई अलि सहज र प्रशस्त मात्रामा विस्तार गर्न मानिसले बेत बाँस निगालाको चोया प्रयोग गरी छत्री घुम स्याखु बुन्न थाल्यो। रामभोर्लो सिधर्लाको पात सापेर बनाइएको छत्री ओढेर आज पनि दुनियाँले छाताको काम लिइरहेका छन्। खेत जोत्दा त्यो ओढनीले बडो साथ दिएको छ। सेखु घुम त झन कृषि कर्म गर्नका लागि सबै दृष्टिले सहज, समाउने धान्ने झन्झट छैन। ग्वाम्म ओढ्यो, टाउकोमा जेउरी अल्झायो, एकातिर वर्षा छेकिएको छ, अर्कातिर जाडोबाट बचिएको छ। कस्तो गजब चलायमान ओत, साथ नछुट्ने ओढो। कतै जुटका बोरा, कतै उनका घुम घलेका आदि ओढेर वर्षाबाट बच्ने उपाय हाम्रा पुर्खाले रचेकै हुन्। प्राकृतिक आतपबाट बच्नका लागि अनेक उपाय गरेको हामीले आज पनि देखिरहेछौँ। यस्ता घुम घलेकहरू ओढेर हिँड्ने हाम्रा हिमाली दाजुभाइ अझै पनि पहाड पर्वतमा डुलेकै छन्। अलिपछि विकासको बाटो ओर ओर आयो। आसामको बेतलौरी यतै भेड्कियो। फलामे छेस्का बन्न थाले, रेशमी तथा सुतीका कपडा बन्न थाले। अनि त यिनको संयोजनबाट छाताको छनक आयो। सुरु सुरुमा बेत बाँसको डन्डी मर्काएर बङ्ग्याएर समाउने हतासो बनाई त्यसको पेटमा छेडेर फलामे तारको करङ अड्याएर वस्त्र टाँगेर छाता बनाइएको थियो। छाता उगार्न ओह्राल्न मिल्ने गरी घुँडी राखिएको हुन्थ्यो। सुतीको कालो कपडाले छाएको हुँदा घाम त छेक्ने, छाया त पार्ने, तर पानी पर्यो भने ससाना छिटा भित्रै छिर्ने खालका सामान्य छाता थिए। पछि पानी नछिर्ने बाक्लो रेशमी वस्त्रले छाइएका छाता आए। त्यति बेलासम्म दक्षिणबाट छाता उकालो लाग्ने चलन थियो। तिनै ताकाका छाता काँधमा अड्काएर हाम्रा ग्रामीण जन घुमफिरमा निस्कन्थे। नल नाता कहाँ जान्थे, गोरु साट्न भैँसी किन्न जाँदा पनि छातासँगै हुन्थ्यो। मेलापातमा घुम सेखु छत्र प्रयुक्त भए पनि घुमफिर यात्रामा छातै राम्रो मानिन्छ। प्लास्टिक, पानी कागत, रेनकोट त पछिका प्रसार मात्र हुन्। गर्दा गर्दै छाता उत्तरबाट ओह्रालो लागेको देखियो। चिनिया अटोमेटिक छाता आउन थाले। तल आँकुसी नजिकै थिचेपछि छाता भ्याट्ट खुल्ने चमत्कारी चाल भएका चिज आउन थाले। अघि अघि छाताको करङ फेद समातेर घुचेड्दै लगी कड्याक्क पारी अड्काएर छाता उघार्ने ठाउँमा अब थिच्न साथ भ्याट्ट खुल्ने अटोमेटिक मेसिन जस्तो छाता आए। डन्डी पनि अब बेत बाँसका मात्र होइन, धातुका बलिया आउन थाले। छाता फाटेपछि करङ सरङ मिल्काएर लौरी बनाई टेक्न हुने ट्याक्र्याक ट्याक्र्याक।
समयसँगै छाताका अनेक अवतार आए। रङ्गी बिरङ्गी कपडा भएका रङ्गीन पाटे छाता आए। आँकुसी परेको डन्डीको ठाउँमा गाडीको गियरको डन्डीमा टुप्पो थपे जस्तो डाँठ भएका छाता आए। टेक्दा टुप्पो नटुट्ने र नफुट्ने गरी काँजो ठोकेका डन्डी पनि आए। पानी बेसरी परे पनि थोपो भित्र नछिर्ने, करङका टुप्पाबाट धरर धारा लाग्ने, बलेनी चल्ने, ओढ्दै हिँड्न मन पर्ने छाता बजारमा छाउन थाले। हेर्दा हेर्दै त छाता सग्लो लामो ठुलो स्वरूप लुकाएर लघिमा सिद्धियुक्त हुन थाले। यिनको लोकप्रसिद्ध नाम फोल्डिङ छाता हुन गयो। कच्याककुचुक पारेर एक मुठी बनाई झोलामा राखेर गयो मार्गमा, कार्यक्षेत्रमा घाम चर्कियो वा पानी दर्कियो भने झिकेर खोल्यो, विस्तार विशाल छ। औँलाका गाँठा जस्ता तारका ठुन्काहरू गाँसेर बनाइएको फोल्डिङको फैलाव। फेरि पानी बस्यो, छाता कछुवाको खबटो भित्र पसे झैँ अघिको आकाश ढाक्ने ओडो अब एक मुठी भो। क्या गजब। आधुनिक नेताले मुलुकलाई जातीय, क्षेत्रीय, धर्मीय, लिङ्गीय लाभका लाम्टा झाम्टा पारेर बाँड्न खोजे झैँ छाताहरू लिङ्गीय रूपमा पनि आउन थाले। पुरुषका छाता एक रङ्गे कालो ठुलो, तर महिलाका छाता रङ्गी चङ्गी फुलबारी पुतली जस्ता, कतै पारदर्शी कतै फुर्का जोडिएको महिलाको मन जित्ने, नारीको रहर पूरा गर्ने रमिताका छाता आए। फेसनी नानीहरू पुसमा छाता ओढ्छन्, तर जेठ असारको गर्मीमा जिउ जाङ फोक्र्याएर घाम तपाउँछन्, आतप स्नान गरेर हिँड्छन्। फिल्मी नानीको त झन छाते छनकै विचित्र। छाताले बैंसको तापमा छाया दिँदो रहेनछ। अकस्मात झरी पर्छ, छाता छैन, छाता नभएर के भो त? छाता हुने ठिटो नाता लाउन आउँछ, किन भिजेको बहिनी आऊ यता ओत लाग। यतिमै नानीको मन उता ढल्कन्छ। ठिटो आफूलाई रुझाएर भए पनि नानीलाई छाता ओढाउँछ, उतै ढल्काउँछ, मायाको छाया बढाउँछ। छाता ओढाउनेले नानीको बदन पनि छुन सक्छ, काउकुती चल्छ, बाटो काटेको पत्तो हुँदैन। छुट्टिने बेलामा ठिटाले नानीलाई छाता बैना दिन्छ, आफू रुझेर घरमा जान्छ। छत्रभित्र मायाको संसार विचित्र। मायाको बैना लाउन पनि छाताकै माध्यम चाहिन्छ। तर यता पेन्सनवाला बुढाका भने बलिया डाँठ र समाउने बिँड भएका बडा छाता छँदैछन्। घण्टाघरको मुन्टो जस्तो टेक्न र ओढ्न हुने, बुढेसकालमा त्यसैमा अडिएर उभिन मिल्ने। छाता जति प्रकारका आए पनि बलिया र टिकाउ भने हुन छाडे। अटोमेटिक छाता फ्याट्ट बटन थिचेर भ्याट्ट उगार्दा डन्डी हातमा, तर छाताको छातो त क्षेप्यास्त्र झैँ हुत्तिएर पर बाटोमा पछारिन पुग्छ अनि परेन बित्यास। कुनै छाता हावाले उल्ट्याएर झुन्डिएको चमेरा जस्तो बनाइदिन्छन् त कुनै भत्किएको छानो जस्ता बन्न पुग्छन्। छाता यसरी बेला बेलामा छत्रभङ्ग भएको पनि देख्न पाइन्छ। छाता मानिसलाई मात्र चाहिने नभई उसका आवासलाई वा घरलाई पनि चाहिने चिज रहेछ। त्यसैले मानिस भन्छ छानो र मानोको व्यवस्था हुनु छ। मानिसको शिर सुरक्षित राख्ने छातोलाई छाता भनिए झैँ उसको घर छाउने छाद्यलाई छानो भनिन्छ। घरको गारो भित्तो आँटी चोटा र त्यहाँ राखिएका चिजबिज बचाउन, जोगाउन र रुझ्न भिज्नबाट सुरक्षित राख्न छानो अनिवार्य छ। नछाएसम्म घर भवनले पूर्णता पाउँदैन पनि। छानो घरको अन्तिम आवरण। मन्दिरमा गजुर अन्तिम होला, तर घरको घाँटीमाथि अन्तिम ओढनी भनेको छानो नै हो। छानो छ्वाली, खर, खबटा, झिँगटी, ढुङ्गा, स्लेट, कर्कट पाता, टिन, काठका फ्ल्याक, बाँसका डुँड वा मान्द्रो र कम पानी पर्ने मनाङ मुस्ताङ जस्ता भेगमा माटोकै छपनी पनि हालेर बनाउने गरिन्छ। छानो हाल्दा तलपट्टि छाताकै करङ जस्ता बलो, डाँडा, भाटा, साटा आदिलाई चोयाले बाँधेर टाँड बनाई त्यसमाथि खर, पराल वा ढुङ्गा, टिन, काठ बाँधेर ठोकेर छानो बनाइन्छ। यो छानो छानु छादन पाएपछि बल्ल मानव मन घरभित्र बस्न ढुक्क हुन्छ। अब त रात परोस् कि पीर छैन, पानी झरोस् कि सुर्ता छैन, घाम चर्कोस् कि चिन्ता छैन, असिनापात होस् कि आपत छैन। छानाले गर्दा मानव मन निश्चिन्त भएपछि उसले अब मानोको खोजी गर्न थाल्छ। घरद्वार भएको छानो मानोले सुरक्षित रहेको व्यक्तिले अब समाजमा सम्मानित महसुस गर्छ। छाना मुनि बसेर छेदन भेदन प्रहारका पीर हटेपछि मानिसले अब छविको छत्र खोज्छ। जगतमा आफ्नो छवि, छाया र प्रतिष्ठाको विस्तार खोज्छ। इज्जत पनि छत्र विस्तारको अर्को विषय हो।
सदनको शिर छानो भए झैँ मानव बदनको छानो शिर हो। शिरको गुम्बज बदनको अन्तिम छादन, गुम्बज माथिको केश राशि बदनको छानो शिर शिखा शरीरको अन्तिम सन्धि, छादनी बन्धन सुरक्षाको सुमेरु पामिरको गाँठो। यही बदनी व्यवस्था बुझेर हाम्रा पूर्वजले सदनको छानो हाले शिर र शरीरको शीतलताका लागि छाताको आयोजन गरे। यसैलाई उनीहरूले इज्जतको माध्यम पनि बनाए। बदनी सदन जोगाउन जति छाताको भूमिका छ त्यत्तिकै भूमिका टोपी, फेता, शिरपोश, शिर कवच, शिरपेज तथा झल्लरीको पनि शिर बचाउने भूमिका छ। टोपी टाउकामा हुने हर टकराव कम गर्छ, प्रहार पर सार्छ, शिरलाई शीतल पार्छ, शोभा बढाउँछ। फेता शिर सदनको अझ राम्रो सुरक्षात्मक सूत्र हो, फेरो हो। यसले शिर दर्द समेत शान्त पार्छ। यो शनि ग्रहको घेरा जस्तो बनेर शिरमा आइपर्ने सबै संवेदनशील घडीमा रक्षात्मक कवचको काम गर्छ। शिरपोशको रूपमा बाँधिने वस्त्र लगाउने हेलमेटले पनि शिरको सङ्कट दूर गरी सुरक्षा प्रदान गर्छ। श्रीपेच शिरको सुरक्षा भन्दा शोभा हो, जिम्मेवारी हो, आभा हो, जनताप्रतिको उत्तरदायित्वको बोध हो, प्रभाव हो। अरूमाथि आइपर्ने सङ्कटको जिम्मा लिएर तिनका शिर जोगाउने दायित्वको दीप्ति हो। झल्लरी छाता शिर विस्तारको प्रसार हो। शिर संरक्षणको स्थिर शीतलता परपरका शिरले समेत शीतलता र शान्ति पाउने शरण हो। यो विशाल शिरको सुरक्षा हो, शान हो, मान हो, जयगान हो। सामान्य शिर छातामै सुरक्षित हुन्छ, शीतल रहन्छ, तर बहुहित र सर्वहितको शिर शीतल, शान्त र आभायुक्त तुल्याई राख्न यस्ता झल्लरी छाताको दरकार पर्छ। छत्र, चमर, कलश नेपाली संस्कृतिका शुभ संकेत हुन्। यिनले मानव मन र साहित्यमा शुभको छहारी पार्छन्। छाता दान पुण्यमा समेत प्रयुक्त हुन्छ। पितृशय्या दान गर्दा छाता राखिन्छ तथा अक्षय तृतीयाका दिन छाता दान गर्दा पुण्य मिल्ने र शीतलता प्राप्त हुने विश्वास छ। देवता देवी भवानीको शिरमाथि यस्ता झल्लरी छाता ओढाउने चलन छ। नागको छत्र बनाएर देवी देवतालाई सुरक्षा दिएको हामीले मन्दिरमा देखेकै छौँ। देव देवीको जात्रा निकाल्दा छाता सँगसँगै ओढाएर लाने गरिन्छ। झल्लरी छाताले सजाइन्छ। देवताका रूपमा पूजित राजाको धार्मिक यात्रामा समेत यस्तै झल्लरी छाता ओढाउने छातेहरू हतार हतार हिँडेका हुन्थे। राजा महाराजालाई उनीहरूले छाता नछुटाई ओढाउँछन्। यसका लागि हुके चमरे छातेहरू पनि सवारीमा स्वाँ स्वाँ र फ्वाँ फ्वाँ गर्दै हुइकिरहेका हुन्छन्। सामान्य नागरिकले पनि विवाहका बेला ज्वाइँ राजाको सम्मान पाउने हुँदा जन्ती जाँदा विशेष छाता ओढेर जाने गर्छन्। दुलहालाई छाता ओढाउनेको होड चल्छ। कसैले त झल्लरी छाता नै सजाउँछन्। लोकन्तेहरू जन्ती पर्सिँदा वरको वरण गर्दा छाता ओढाउन तछाड मछाड गर्छन्। यस घडीमा हुने खानेले झल्लरी छाता र सामान्यले चलन चल्तीको नयाँ छाता ओढाएर विवाहको रौनक बढाउँछन्। छाता बहादुरीको पनि विषय हो। सैनिकहरू उडिरहेको हावा जहाजबाट छाता खोलेर हाम फाल्छन्, सफलतापूर्वक जमिनमा ओर्लन्छन्। यस्ता प्यारा ट्रुप्सले सङ्कटकालीन अवस्थामा जनउद्धार पनि गर्दछन्। यस्ता छत्रधारी सैनिकले तल आएर युद्ध गर्छन्। आकाशबाट हुने आक्रमणलाई समेत रोक्छन्। छत्रको माध्यमबाट क्षति रोक्छन्। आकाशबाट हुने अनेक किसिमका वर्षालाई रोकेर यिनीहरू आफूलाई सुरक्षित राख्दै आफ्नो भूमिको रक्षा गर्छन्। प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर राणा छातामा झुन्डिएर धराराबाट हाम फालेको कथन पनि छँदैछ। भारतमा आफ्नो क्षेत्रको रक्षामा सदा समर्पित रहने राजालाई छत्रपति महाराज भनेर सम्मानपूर्वक सम्झना गरेको सुन्न पाइन्छ। आफ्नो क्षेत्रको क्षेत्र रक्षण गर्ने, क्षेत्र भङ्ग गर्न खोज्नेलाई परास्त पार्नेलाई क्षेत्रपाल भनिन्छ। यिनको छत्र त्यस क्षेत्रका बासिन्दालाई छाता बन्छ, छाया बन्छ, शरण बन्छ। आज त्यस्ता प्रतापी छत्रपति क्षेत्रपति महाराज त छैनन्, तर त्यसकै अभिनय गर्ने सङ्घ संस्था महासङ्घ फेडरेसन फस्टाएका छन्। पेसागत हक हित र अधिकारको रक्षा गर्दै थप सुख सुविधाका लागि आन्दोलन गर्ने, अन्यायमा परेकालाई न्याय दिने, कानुनी लडाईँ गर्ने, त्यसो गर्दा पनि नभए आन्दोलन सङ्घर्ष छेड्ने, उसको छाता उल्ट्याउने र आफ्नो छाता अड्याउने ठड्याउने सम्मको आश्वासन दिने सङ्घ महासङ्घ आज कति कति।
नेपाल पत्रकार महासंघ नेपाली श्रमजीवी पत्रकारको छाता संगठन भन्छ। यसले आम पत्रकारलाई अम्ब्रेला प्रोटेक्सन दिन्छ रे। त्यसैले हजारौं पत्रकार यही महासंघको छत्र छायामा गोलबन्द छन्। आफ्नो छाता संगठन भनेर छाया, माया र न्याय पाउने आशामा यो महासंघीय छाता मुनि जम्मा भएका हुन्। तर जब मिडिया मालिकले अम्लवृष्टि गरी श्रमजीवी पत्रकारको जागिरमा नुन छर्छन् अनि छाता संगठन अलमलमा पर्छ, किनकि मालिक पनि त्यही छाता मुन्तिर छन्। दुवैलाई छाता ओढाउनु छ, छुट्याएर यो छाता कसैलाई ओढाउने कसैलाई छुटाउने गर्न मिल्दैन। अनि मोटा मालिकले धेरै ठाउँ ओगटेर छाता ओढ्छन्, दुब्ला पातला ख्याउटे पत्रकार छाताको छेउमा उभिन्छन्, कहिले ओत पाउँछन् त कहिले बलेनीमा थापिन्छन्। छाता संगठनसँगको नाता सर्वत्र यस्तै हो। पत्रकार झैँ मजदुर, महिला, कर्मचारी, व्यापारी, किसान सबैका छाता संगठन छन्, तर छाता कता ढल्केको छ कता पल्केको छ भन्ने ख्याल गरेर छाता छान्नुपर्ने अवस्था छ। छाता कता ढल्किरहेछ पत्ता पाउनु छ। कोही त छाताभित्र आऊ भनेर बाहिरबाट भित्र आउन डाक्ने, तर भित्र पसेपछि भित्र सेक्ने संस्थाहरू पनि छन्। छाता आफ्नै छन्दमा धानिएको छ। जसको छाता हो त्यसकै शिरमाथि छाया पर्ने गरी ठडिएको छ, आफ्नै डाँठमा अडिएको छ। छातेले छाता ठिकसँग ओढाएको छ कि छैन, ढल्काएको पो छ कि भन्ने ख्याल छाँट पत्ता लगाउने छत्रपति भएमा त्यो छाताले सबैलाई छाया देला। कुखुराको पोथीले आफ्ना चल्ला छोपे झैँ छोप्न सकेमा छाताको सार्थकता होला। आफ्नो क्षेत्रभित्र छरिएका सबैलाई छाताको छाया बराबर पुग्ने गरी छाता ओढाउने उदार मानिसको छाताभित्र मात्र पस्नु उपयुक्त होला, नत्र कतिले ओढाउँछु ठुलो छाता छ, घामपानी वर्षा असिनापातमा कुनै क्षति हुन दिन्न भनेर सुनाउने, तर सङ्कट पर्दा आफूले मात्र ओढ्ने, आफ्नालाई मात्र ओढाउने छत्रधारी पनि यहाँ छन्। त्यो ख्याल गर्नु छ। देशमा दलका धेरैजसो छाता यस्तै पक्षपातले ढल्केका छन्, स्वार्थको काँडाले छेडिएका छन्। आज दलको छाता ओढ्नेहरू त दलबलका नाइके मात्र छन्, जनताले त दलको छाता छुन पनि पाएका छैनन्। दलको क्षत्रिय छाया त नेतागणका नाताले पाएका छन्, नेताले पनि त्यतै ढल्काएर ओढाएका छन्। दलको छाता त बलको भरमा ढल्कियो ढल्कियो, त्यसको छाया पाउने आश पनि छैन, तर सम्पूर्ण देशवासीलाई छाया दिनुपर्ने राष्ट्रिय छाता पनि ढल्किन थालेको छ। राष्ट्रका छत्रधारीले छातेलाई यसरी ओढाउन भन्न पनि सक्दैनन्। छाते आज आफ्नै सुरमा छाता ओढाउँछ, आफै माथि पनि छाता पार्न पछि पर्दैन। आज छत्रधारी भन्दा छातेहरू बलिया भएका छन्। योगी नरहरिनाथले देशको यो दशा देखेर तत्कालीन राजा वीरेन्द्रलाई आफ्नो छाता आफैले ओढ्नुपर्छ, अरूलाई समाउन र ओढ्न दिँदा उसैले ओढ्न सक्छ भन्दै राष्ट्रियताको छहारी प्रभावित हुन नदिन सचेत गराएका थिए। तर राजा वीरेन्द्रले यसबाट शिक्षा लिनुको सट्टा कानफट्टालाई शत्रु देखे, त्यो लेख्ने छाप्नेलाई समेत उनले कोठरीमा पठाए, तर सत्य बुझ्ने प्रयास गरेनन्। राष्ट्रियताको छातामाथि पराईका प्यारा ट्रुप्सहरूले हाम फालेको देखेनन्। पराईले कहिले छाता यता ढल्काएको कहिले उता ढल्काएको समेत चाल पाएनन्। शिक्षा, संस्कृति र परराष्ट्र नीतिमा छद्मधारी भएर पसेर देशकै छाता प्रभावित पार्न उनीहरू आएको चाल पाएनन्, बुझेनन्। यसरी धेरै पहिलेदेखि हल्लिँदै गरेको यो छाता उनकै अनुजको पालामा उक्किन पुग्यो। राजतन्त्रको छत्र छायामा श्रीपेच मुनि गोलबन्द नेपाली भन्दै त्यसलाई राष्ट्रिय एकताको आधार मान्ने मन्त्रधारी मानिस आज अलपत्र छन्, यत्र तत्र छरिएर आफ्नै छाता ओढेर बसेका छन्। त्यति बेलाको छाता आज छैन, न त त्यो नाता नै छ। राष्ट्रवासीले राष्ट्रियताको छाया, प्रछाया र माया त खोजिरहेको छ, मुलुकी छाताले दिने शीतलता खोजिरहेछ, राष्ट्रियताको सुरक्षित काख चाहेको छ, तर सबैलाई त्यो छाया दिने छाता कहाँ पाउनु? पुरानो छाताको क्षेत्र भङ्ग भो, नयाँ छाता कता छ कता? सारा राष्ट्रवासीलाई राष्ट्रिय छहारी र शीतलता दिने साझा छाता बेपत्ता छ। आम नेपालीजन आज झरीमा रुझिरहेको छ। टन्टलापुर घाम शिरमा थापेर ठडिएको छ। अम्ल वर्षा हुँदा समेत छेक्ने छाता छैन, आफ्नै हातले शिर छामेर छेकेर अडिएको छ। झरी पर्दा ओत लाग्ने बडो वृक्ष छैन, ओढेर हिँड्ने ओडो छैन। घामको प्रचण्ड ताप शिरमाथि खनिँदा शीतल बस्ने चौतारी छैन, छाया पार्ने छाता छैन।
आतपत्रम आज अलप भएको छ। राष्ट्रिय छाता यसरी हराउनु हुँदैन, सबैलाई ओढ्न पुग्ने छाता छोड्नु हुँदैन। अब सारा देशवासीलाई छोप्न ओढ्न पुग्ने त्यो छाता कहाँ छ भनेर सोध्यो खोज्यो भने एउटाले त्यहाँ छ भन्छ, तर अर्कोले ऊ त्यहाँ छ भन्छ। छ त भनिएको छ, तर त्यसको छाया पाइएको छैन। सायद त्यो छद्ममा पो छ कि, नत्र त भेटिनु पर्ने हो। कति सन्धि सम्झौता बुँदै बुँदाका सहमति भए, दिनै पछि चरण चरणका वार्ता भए, तर देशलाई छाया दिने छाता भेटिएको छैन। नेपाली जनता अब सचेत भए, शिक्षित भए, स्व संस्कृतिमा अडिए, सभ्य भए। अब यो राष्ट्रियताको छाता जनसभ्यताको सन्तुलनले आफै अडिन्छ, आफै धानिन्छ, स्वयं ठडिन्छ। जनताले त्यसबाट अनन्तकालसम्म बराबर छाया पाइरहन्छ। अब त्यो छाता कसैले धानेर बस्नु पर्दैन, मैले ओढाएको छु अड्याएको छु भनेर बस्नु पर्दैन। एउटामा रहेको छाता अब सर्वत्रमा ल्याए हुन्छ। कसैले मात्र छाता ओढाउने जिम्मा लिएर बसिरहनु पर्दैन। अब त्यो जिम्मा स्वयं जनताले लिनेछन्, जनता सक्षम भइसकेका छन् भनेर युगौं लामो छत्र परम्परा छेउ लगाइयो। तर त्यो छाता यता जनतामा आएन, जनताले राष्ट्रको छाता पाएन। त्यो छाता त केही नेताले पो दाबी गरे। नेता पनि जनताकै नाता परेकाले यिनले पछि आफूलाई देलान जनतालाई देलान भनेर जनता पर्खी बसे, तर त्यो तल आएन। बरु हारेका नेताले पाए, जनताले त्यो छाता कहिल्यै पाएनन्, कहिल्यै भेट्टाएनन्। मुलुकी छाता छद्मधारी छातेलाई दिने प्रपञ्च भयो भने लोकतन्त्र भन्दै 1%लाई छाता ओढाउन 95-96% को शिरमाथि शीत पारेर छाता उता ढल्काइयो भने युगौंदेखि छाता ओढ्दै आएका बहुसंख्यक नाङ्गै भए सानो संख्यालाई छाताको छहारी पारेर ढल्काइयो भने त्यो क्षम्य हुने छैन, सह्य हुने छैन। राज्यले नै छाड्ने भए सबैको छुट्नु पर्यो, कसैले वास्ता गर्नु भएन, गौण हुनु पर्यो। तर केही गदगद भइरहेका छन्, कसले गुमाएका छन्, गौडामा परेका छन्। नाममा निरपेक्ष भनिए पनि केहीलाई सापेक्ष भएको छ, कोहीलाई भने चुपचाप बस्नु परेको छ। यो गुमराह कसरी सह्य हुन्छ? जनता अब कसरी छाता गुमाएर रहन सक्छ? पृथ्वीनारायण शाहको राज्य एकीकरणको अभियानमा भक्तपुरका पछिल्ला राजा रणजित मल्लले अन्तिम इच्छा स्वरूप आफूलाई छाता र जुत्ता दिन माग गरेका थिए। जुत्ता भनेको जमिन राज्य र छाता भनेको शासन सत्ता, राज्य सत्ता भनेर यो माग गरेका थिए। तर त्यो पुरा हुने अवस्था थिएन। उनको सानो छानो महान छाता मुनि आइसकेको थियो, महान छातामा परिणत भइसकेको थियो, राष्ट्रिय छत्रमा समाहित भएको थियो। तर अहिले त त्यो भएको होइन। छाता ढल्काउने हल्लाउनेले हात हालेको हो। हाम्रो छाता हाम्रो इच्छा अनुसार ओढ्न नपाउने, ठड्याउन नपाउने भयो भने हामी त्यो छातेलाई छाड्ने छैनौँ। हामीले छाताको सङ्गत गरेको, छाता धानेको, ओढेको इतिहास अरूको भन्दा अगाडि छ। हामीले छाता ओढ्न मात्र होइन, यसलाई आयुध बनाई टेक्न, छेक्न र सेक्न समेत जानेका छौँ। राष्ट्रियताको छत्र छहारी छेडिएर च्यातिएर छिद्र परेको ठाउँबाट पसेको प्रभावले हाम्रो शान्ति शीतलता बिग्रिएको छ। ओत लाग्ने एकताको पाटी पौवा भत्किएको छ। सबैलाई सङ्कट पार गराउने सांस्कृतिक साँघुका लट्ठा छिनेका छन्। समभावका भाँडाहरू फुटेका छन्। मेलमिलापका ठेका गाग्रीहरू छातो विहीन भएर बुच्चै छन्। देशको मौलिक छायाचित्र फोटो फाटेको छ। यी सब विपद ल्याउने छद्मीलाई छेक्न छाताले सीता हरण रोक्न जटायुको जस्तो प्रयास नगरेको होइन, तर ऊ सफल भएन। यहाँको झण्डाले नेपालीलाई झन्झावीर भई राष्ट्रिय छत्रको छेकबार गर्न आह्वान गर्दा झण्डाले नै झकझक्याट खानु पर्यो। छाताको रक्षा गरी आफू सुरक्षित हुन बाह्य बललाई छेक्नु पर्ने छोराहरूले नै लत्त छाडेपछि छाता छेडिएको हो। राज्य छत्र छेडिएपछि अब नागरिकले सुरक्षा कहाँ पाउने, कसरी पाउने? राजधानीको मुटु कलेजा मानिने शहीद गेटमै मोटरले हानेर महिला मारिइन्। शहीदका सामु एउटी आमा शहीद हुनुपर्दा ती चार शहीदको आत्मा कति रोयो हो। तर छाता ओढेर सत्तामा बसेका छत्रधारीलाई यसले छोएन, कोही बोलेन। पढ्न गएका बाला पिटिन्छन्, बलात्कृत हुन्छन्। सत्ताका सारथीहरू केही बोल्दैनन्। नगरका नागरिक सहरमा घेलिएका छन्, गाउँमा ग्रामीणजन बुढापाका हेलिएका छन्। नागरिकलाई सुरक्षा छत्र दिनुपर्ने सरकार भने फुटपाथ भत्काएर सडक फराक बनाउँछ, गाउँ गाउँमा वृद्धाश्रम खोल्ने बजेट बनाउँछ। जसले घर बनायो, बालबच्चा हुर्कायो, पढायो, उसैलाई त्यस घरबाट निकाल्ने विदेशी शैलीको योजना सुनाउँछ, बनाउँछ। यो कस्तो बुद्धि?
आज सारथीहरू विदेशी बुद्धिमा छन्, यस्ता कुरा सुन्दैनन्, बोल्दैनन्। वायु बन्दरगाह एयरपोर्टको धावन मार्ग भत्केको समाचार आउँछ, तर मोटर बाटो भत्केर खोला खोल्सी झैं खाडलमा परिणत भएकोमा कोही बोल्दैन। बस पल्टेर 20 ठहरै हुँदा सत्ताका महारथीले सुन्दैनन्, तर देशवासीको बेइज्जती गर्ने खुला दिशा मुक्त अभियानको उद्घाटन गरी नेपाली जनलाई गुहे हगुवा फोहोरी सिद्ध गर्न सत्ताधारीको सवारी हुन्छ। विदेशी प्रोजेक्टले नेपाली नाक अठ्याउन अनेक उपाय गरेको छ। सबै पूर्वाधार सम्पन्न घर निर्माण अभियान भनेको भए देशवासी गुहे सिद्ध हुँदैनथे। शब्दले झापट हानेको छ। स्नान गरेर खाने सन्तानलाई हात धुन सिकाएर अपमान गरेको छ। तर सत्ताका साहुजीहरू यी शब्दको छेड नबुझी स्वागत गर्छन्, अभिनन्दन गर्छन्, पराईको पछि पछि लागेर यास यास भन्छन्। हाम्रो अपनत्वको छाता छेडिएपछि संस्कार, संस्कृति, साहित्य, भाषा सबै प्रभावित छन्। मेकाउलेको मतीमा गइरहेका छन्। मुलुकमा महारथी नै छद्मीको छलमा खेल्न थालेपछि छाता धानिने कसरी? आफ्नो समझ, तर्क, मती, होस, हंस हराएपछि उताकाले यताकालाई असल योग्य नेता देख्छ, त्यस्तालाई खेलाउन सजिलो, छलाउन सजिलो मान्छ। यस्ता हुसु पात्र आफूलाई बडो क्रान्तिकारी भन्छन्। छातेले छाता ओढाउने परम्परालाई सामन्ती प्रथा भन्दै अन्त्य गर्छु भनेर भाषण दिन्छन्, तर आफ्नै कार्यकर्ताले ओढाएको छाता मुनि बसेर हिँड्छन्। गलाभरि माला बोक्न सक्ने तर एउटा छाता आफै धान्न नसक्ने कस्तो क्रान्तिकारिता। छाते प्रथाको अन्त्य गरी नयाँ नेपाल बनाएको भने पनि नयाँ नेपालका महानायकले छातेले ओढाएको छाता मुनि बसेर विदेश गएको पनि देखियो। महानायकले त ओडे ओडे तिनका अनुचर सहचरले पनि यो सेवा लिएको देखियो। आजका सत्ताधारी कृष्णप्रसाद भट्टराई जस्ता एउटा छाता र सुरै मात्र लिएर निस्किने कहाँ छन् र? देशमा आफ्नो छाता आफै धान्न नसक्ने निर्बल दुर्बल लाचारहरूले सत्ता चलाएको हुँदा नेपालीले छहारी शीतलता र ओत नपाएका हुन्, आफ्नोपनको छाता मुनि बस्न नपाएका हुन्। नेपाली छाता नेपाली जनकै तजबिजमा चल्न चलाउनु पर्नेमा त्यसो हुन नसकेको हो। अब यो राष्ट्रियताको छाता जनबलमा अड्याउनु छ, जनताको हितमा उघार्नु छ, ओढाउनु छ र अड्याउनु छ। छातासँगको हाम्रो नाता अविच्छिन्न तुल्याउनु छ। सरकार विदेशी शैली सरसल्लाह र स्वादमा रमाउँदै गयो भने आफ्नै छत्र अलपत्र परेको थाहा पाउँदैन। दुनियाँ आज अरूको दानमा आफूलाई दारुण भएको नबुझी दानलाई शान मानेको छ। डोनेटेड बाई फलाना देश नियोग भनेर लेखिएको मोटर चढेर नेपाली पात्रले छत्र गुमाएको महसुस गर्दैन, उल्टै पराईले दिएको मोटर चढे भनेर गर्व गर्छ। योभन्दा ठुलो हुस्सुपन के हो, गरिबी के हो? कहाँ आफ्नो छाता छ, कहाँ आफ्नो प्रतिष्ठा छ, कहाँ गौरव छ, कहाँ गरिबी छ, यो ख्याल भएन भने नेपाली छाता अलपत्र पर्नेछ, हावाले उल्ट्याउनेछ। देश देशावर फिरौँ, परदेशको पाठ सुनौ, सच्चा भावनाले आवश्यकता पर्दा दिएको, सङ्कट पर्दा दिएको सहयोग स्वीकार गरौँ, तर छाता छाडेर नेपाली नाताको छत्र अलपत्र पारेर भुइँमा छाता झारेर वा त्यही छाता थापेर दुई पैसा लिने दारुणता नदेखाउँ। किनकि नेपाली छाता थाप्न होइन, थाम्न, छेक्न, टेक्न, अरूभन्दा माथि उभिएको देख्न बनेको हो। नेपाली छत्र छाया हरियालीको छाया हो, माया पनि हो, सबैभन्दा माथि ठडिने ध्वजा पताकाको हाँक पनि हो। यो हिमाली छायाको देश हो, सर्वोच्च छाताले शीतलता दिएको मुलुक हो, पामिरको पाखो हो। यस देशलाई शिव पार्वतीले शिखरमा बसेर छाता ओढाएका छन्। यो त दिव्य शीतलताको देश हो। श्रद्धेय श्रोतावृन्द, छाताको छाया मुनि रहेर देश र दूर दराजको दृश्य हेर्दै गरिएको यो यात्रा आजलाई यति नै। सुन्ने श्रोतामा धन्यवाद भन्दै म नारायण भण्डारी बिदा हुन्छौँ। नमस्कार। छाया दिने छाता हाम्रो सुरक्षाको नाता।